मेरो विचारमा चाहिँ पहिलो कुरा त हाम्रो शैक्षिक क्षेत्रमा इन्भल्भ हुनुभएको शिक्षकहरूदेखि लिएर हाम्रो यो पोलिटिसियन्स जो हुनुहुन्छ शिक्षाको क्षेत्रमा, उहाँहरू एकदमै कन्सियस भइदिनुपर्छ। एज इन लाइक करिकुलममा के राख्ने होइन, एन्ड स्टुडेन्ट्सलाई के चाहिन्छ। फर इक्जाम्पल हाम्रो करिकुलम अपडेट नभएको नि कति भइसक्यो होइन, स्टुडेन्ट्सलाई इन्टरेक्टिभ वेमा कसरी पढाउन सकिन्छ त्यो कन्सियस हुनुपऱ्यो। प्लस स्टुडेन्ट्सले पनि हामीलाई आफूलाई के चाहिन्छ आफ्नै तर्फबाट पनि केही त चाहिन्छ नि त होइन। सो हामी पनि एक्टिभली आफ्नो मार्क्सहरू राख्नुपर्छ र उहाँहरूले पनि सुनिदिनुपर्छ जस्तो लाग्छ।
सबैभन्दा पहिलो कुरो राजनीतिबाट मुक्त हुनुपर्छ शिक्षा क्षेत्र। दोस्रो कुरो शिक्षकहरूलाई अपडेट गर्नुपर्छ। तेस्रो अभिभावक जिम्मेवार बन्नुपर्छ। चौथो चाहिँ शिक्षालाई गरिखाने शिक्षा बनाउनुपर्छ। 12 वर्षसम्म पढेर पनि किताबका पानामा शैक्षिक भविष्य नदेखेपछि विद्यार्थीहरू विदेश जाने भन्दा पनि ती पानामा शैक्षिक भविष्य देख्नुपर्छ।
शिक्षा मन्त्रालयकै हुनुपर्छ त्यस्तो भूमिका त। मलाई चाहिँ यस्तो लाग्छ कि 11मा चाहिँ I think 12 जस्तै बोर्ड इक्जाम क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि 11को बेस नभएर मान्छेहरूले I think 12मा पढ्दाखेरि लास्टै गाह्रो हुने कि अब 11कै बेस छैन नि त, अनि 12मा नि केही आउँदै आउँदैन, त्यसपछि त 12को बोर्ड पनि बिग्रिन्छ। त्यसपछि 12को बोर्ड भनेकै अब फ्युचर हो अहिलेको जेनेरेसनको। सो I think.
गभर्मेन्टले नै प्र्याक्टिकल एजुकेसन दिनुपर्छ। अनि हाम्रो देशमा चाहिँ कतिपय यस्तो हुन्छ कि अब हाम्रो देशमा शैक्षिक क्षेत्र चाहिँ अलिकति कमजोर नै छ होइन। यसको लागि चाहिँ गभर्मेन्टले राम्रो रुलहरू बनाउनुपर्छ।
एउटा हामीले मेडिकलको जाँच दिइरहेको छौँ भने होइन, एउटा सर्टेन बुकै छैन, कुन बुकबाट पढ्ने भन्ने हुन्छ। इन्डियनबाट पनि दिनु मिल्छ, नेपालीबाट दिन पनि मिल्छ, कसरी हुन्छ त्यो? एउटा सर्टेन हुनुपर्छ। जस्तो के अरे इन्डियनमा निटको हामीले जस्तो डक्टरको बारेमा पढ्छौँ हामीले, त्यसमा एउटा निट भनेर हुन्छ स्पेसिफिक किताब, त्यहाँबाट सबै कुरा सोधिन्छ। तर यहाँ नेपालमा भन्यो भने एउटा स्पेसिफिक किताबै छैन कि कुन पढ्ने। अब 12को बेस भएर पढ्ने भन्छ, 11को बेस भएर, त्यसरी हुँदै हुँदैन नि। एउटा स्पेसिफिक किताब बनाइदिनु पऱ्यो होइन। अब एजुकेसन सिस्टमलाई बनाउनलाई भन्यो भने एउटा करिकुलमलाई लिएर जानु पऱ्यो नि त। अब त्यो आज म 10को यो पढिरहेको छु यो च्याप्टर, भोलि अर्को च्याप्टर पढ्छु, फेरि त्यो च्याप्टर चेन्ज भइसकेको हुन्छ क्या, अनि त्यो कसरी अगाडि जान्छ भन्ने हुन्छ क्या।